विकल्प टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचार।
समृद्धिको जनआकांक्षालाई पूरा गर्नु साझा दायित्व, राष्ट्रपति पौडेल। पर्यटन विकासका लागि आत्मनिर्भरता र पूर्वाधार चाहिन्छ, प्रधानमन्त्री ओली। पार्टी बैठकमा गगन थापा 2083 मङ्सिर अघि महाधिवेशन हुन्छ। अहिले नेपाल र नेपालीको लागि प्रार्थना गर्ने समय हो, पूर्व राजा शाह। ललिता निवास प्रकरण नेपाल र भट्टराईसँग सर्वोच्चले माग्यो लिखित जवाफ। कुलिङ पिरियड छानबिन समितिको संयोजकमा सांसद परियार। कोशी प्रदेश सभाबाट प्रतिस्थापन विधेयक पारित। राप्रपा र रासपाले गरे संसद बैठक बहिष्कार। काठमाडौँ तामाङ संघमा शशिकर निर्वाचित। अदालतको फैसला विरुद्ध आन्दोलनमा चिकित्सक भन्छन् सरकारले वास्ता गरेन। सरकारमा रहँदा सुशासनको अभियानलाई गुणात्मक ढंगले अघि बढाउँ, नारायण काजी श्रेष्ठ। धरौटी बुझाउन नसकेपछि युनुस अन्सारी कारागार चलान। सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेका नाउपा संरक्षक रेशम चौधरीले भेटे प्रधानमन्त्रीलाई। जनकपुरमा रेलको ठक्करबाट एकजनाको मृत्यु। तक्मेबुढाले निर्देशन गर्न मैजारोको शीर्षक भूमिकामा धीरज मगर। नेपालले बंगलादेशसँग 2 अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेल्ने। त्रिभुवन विमानस्थलको अध्यागमनलाई अत्याधुनिक बनाउँदै।
दर्शकबिन, तपाईहरूलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।